प्रश्न छ, आफू भित्रको शान्तिमा प्रवेश गर्ने तरिका के हो? के गर्यो भने शान्ति प्राप्त हुन्छ? सुन्दर प्रश्न छ। एउटै कुरा गरे पुग्छ, मेराहरूप्रतिको मोह छोडे पुग्छ। जहाँसम्म मेरा छन् तबसम्म अशान्ति छ। अशान्तिको मूल कारण नै मेरो, मेराहरू। जुन दिन मेराहरू सकिए त्यो दिन म मात्रै बाँकी रहन्छु। जहाँ एउटा मात्रै बाँकी रहन्छ के को अशान्ति? अशान्तिको लागि द्वन्द्व चाहिन्छ, दुईटा चाहिन्छ। एक भएको ठाउँमा अशान्ति हुँदैन। मेराहरू छोड्नुपर्छको अर्थ मेराहरूको मोह त्याग्नुपर्छ। यो मेरो जुन स्वामित्व हामी लिएर बस्छौँ त्यो स्वामित्व त्याग्नुपर्छ। जे छ सबैको छ, उसको उसको अस्तित्व छ, मेरो मेरो अस्तित्व छ। मेराहरूलाई हटाउँदै हटाउँदै जब व्यक्ति ममा आउँछ, आफूमा केन्द्रित हुन्छ, बिस्तारै आत्मदर्शनको बाटोमा जान्छ। जहाँ आत्मदर्शन हुन्छ त्यहाँबाट त परमात्मा दर्शनको बाटो खोलि नै हाल्यो। आफूलाई नजानिकन ईश्वरलाई जान्न सकिन्न। पहिला आफू। ईश्वरको अर्थ हुन्छ परम शान्ति, परम आनन्द। परमको अर्थ यो जगतमा यी हाम्रा बाहिरी इन्द्रियहरूले अनुभव गर्न नसक्ने आनन्द। यो लोकको अर्थ हुन्छ हाम्रा इन्द्रियहरू, बाहिर खुल्ने इन्द्रियहरूले यो लोकको जुन आनन्दलाई अनुभव गर्छन् त्योभन्दा फरक, भिन्न। यी इन्द्रियहरू नभए पनि अनुभूति हुने आनन्दलाई अलौकिक आनन्द भनिन्छ, परम आनन्द भनिन्छ, परम शान्ति भनिन्छ, परम मौन भनिन्छ। त्यो मौनमा प्रवेश गर्नको लागि आफ्नाहरूप्रतिको मोह त्याग्नुपर्छ। अब त्याग्नुपर्छ भनेर मात्रै हुँदैन, त्यागिँदैन, के गर्ने? हाम्रा अग्रजहरूले, हाम्रा भगवानहरूले बाटो खोलिदिएका छन्, विधिहरू तरिकाहरू बताएका छन्। हामीले तरिका बुझेनौँ होला, जानेनौँ होला, त्यो अलग कुरा हो। खोजी गर्यो भने बुझिन्छ पनि, जानिन्छ पनि र प्रयोग गर्न पनि सकिन्छ। भगवान कृष्णका केही वक्तव्यहरूलाई सुनौँ। भगवान कृष्णले वेदको कुरा गर्दा भन्नुभयो, म चारैवटा वेद चाहिँ होइन है, त्यो चार वेद मध्येको सामवेद चाहिँ म हुँ। यो सामवेद म हुँ भन्नुभयो। अनि यो सामवेदमा के छ त भनेर खोज्दा सामवेदमा सङ्गीत सिकाइएको रहेछ, सङ्गीतको वेद रहेछ। त्यहाँ अरूको ज्ञान छैन, सङ्गीतको ज्ञान छ। सङ्गीत म हुँ। त्यस्तै भगवान भन्नुहुन्छ, वेदहरूमा अरू म केही होइन, कुनै ज्ञान होइन वेदको, म वेदभित्रको ओमकार चाहिँ म हुँ, अथवा ध्वनि हुँ म, अथवा सङ्गीत हुँ म। भगवानले भन्नुभयो म सङ्गीत हुँ। यसलाई अलिकति बुझ्न जरुरी छ। अब भगवानले भन्नुभयो म सङ्गीत हुँ, अब अन्यत्र भगवान खोजेर पाइन्छ र? जे हुँ भनेको छ त्यहाँ खोजेर पाइन्छ। सङ्गीत महत्त्वपूर्ण रहेछ, भगवानले बताउनुभयो। त्यसपछि अर्को रासलीलाको कुरा आउँछ। 16,108 गोपिनीहरूसँग नृत्य गरेको कुरा आउँछ, नाचेको। रासलीला भनेको नृत्य, नाच्नु, यही बुझिन्छ। 16,108 किन चाहियो? 16,107 भइदिया भए हुँदैन थियो र 8 चाहिँ किन चाहियो? यतिका धेरै मान्छेसँग के नाच्नु र? को को कहाँ कहाँ छन्, कहाँ कहाँ चिन्दा पनि चिनिन्न, टाढा टाढा छन्। एउटा दुईटासँग नाच्न पो मजा, त्यत्र धेरैसँग के मजा होला र? त्यस्तो लाग्छ हामीलाई। यसको पनि हामीले अर्थ बुझेनौँ। भगवान कृष्णले सङ्गीतमा बढी महत्त्व दिनुभयो। भगवान कृष्णको हातमा बाँसुरी कहिल्यै छुटेन। बाँसुरी सङ्गीतको प्रतीक, रासलीला सङ्गीतको प्रतीक हो। जब व्यक्ति रासलीलामा प्रवेश गर्छ, पूर्ण रूपमा मौनमा प्रवेश गर्छ, सबै कुराको मोह छुटेर जान्छ, कुनै पनि मोह रहन्न, या फरक प्रकारको शान्तिको अनुभव गर्छ व्यक्तिले। त्यसैले यो रासलीलाको प्रचलन रह्यो। अब रासलीला कोसँग गर्नुभयो भगवानले? गोपिनीहरूसँग। गोपिनी किन भनेको? यहाँ स्त्रीलिङ्ग प्रयोग गरिएको छ। गोपीहरूसँग नाच्या भए हुँदैन थियो, गोपिनीहरूसँगै किन नाच्नुपर्ने भगवानलाई? के भगवान कृष्ण स्त्री प्रेमी हुनुहुन्थ्यो? महिलालाई मात्रै महत्त्व दिनुहुन्थ्यो? अब विभिन्न प्रकारका आक्षेपहरू पनि लाग्ने गरेका छन् नबुझेको कारणले। 16,108 श्रीमती राख्यो भनेर पनि मानिसले आरोप लगाउँछन्। सत्य त्यो होइन। गोपिनीको अर्थ हुन्छ सङ्गीत स्त्रीलिङ्ग हो। सरस्वती सङ्गीतको देवीको रूपमा लिइन्छ। सङ्गीतलाई सम्बोधन गर्दाखेरि स्त्रीलिङ्गमा सम्बोधन गरिन्छ, त्यस कारणले गोपिनी भनियो। अब यो गोपीको गोपिनी नै किन भने, अरू भने भए पनि हुन्थ्यो। गोपीको नाम यो गोप कसरी आयो त? गोपको अर्थ गाई पालकबाट आउँछ, गोपालबाट गोपी भनेको हो। गोपालहरू गोपी भए अनि स्त्रीलिङ्गलाई सम्बोधन गर्दा गोपिनी भयो। अब यो गोपाल भनेको के हो? बाहिर गाई पाल्ने मान्छे भनेको हो? होइन। गाई पाल्ने त धेरै छन्, गोपाल होइन, अरू पालले पनि पाल्छन्। एउटा गाई जसको घरमा पनि हुन्छ, गाई पालेकै हुन्छ। गाई पाल्नेहरूलाई सबै गोपाल हुँदैनन्, त्यो गोपाल भने होइन। गोपालको अर्थ हुन्छ गाई जस्तै उपयोगी, जसले गाईलाई आफूभित्र पाल्यो। गाई सर्वगुण सम्पन्न छ। गाई जस्तो साधु जनावर अरू पाइन्न। जनावरहरूमा सबैभन्दा साधु, सबैभन्दा सज्जन र सबैभन्दा उपयोगी। गाईको गौत, गोबर, दही, दुध, घिउ अमृत मानिन्छ। सबै कुरा औषधि हुन्। गाईबाट जे पनि उत्पन्न हुन्छ सब कुरा औषधि, यति उपयोगी। गाईबाट प्रकट हुने, निस्किने मलमूत्र शुद्ध औषधिको रूपमा प्रयोग हुन्छ। अत्यन्तै कल्याणकारी छ मानव जातिको लागि। त्यो उपयोगिता हामीमा छ कि छैन? हामी पनि गाई जस्तै उपयोगी हुन सक्यौँ। मेरो बोली मुखबाट निस्किन्छ, अरूको हित मात्रै गर्छ। प्रत्येक वचनले अरूको हित गर्छ। मेरा हातहरूले जे पनि काम गर्छन् अरूको हितमा मात्रै गर्छन्। जसरी गाईबाट जे निस्किन्छ औषधि हुन्छ, सबैको हित गर्छ, त्यसै गरी मबाट जे पनि उत्पत्ति हुन्छ सबैले अरूलाई हित गर्छ। मेरा हातहरूले अरूको सहयोग गर्छन्, मेरो मुखले बोलीले अरूलाई सहयोग गर्छ, मेरा आँखाले अरूमा राम्रो मात्रै देख्छ, मेरा कानले हर एकले बोलेको आवाजलाई सुन्दर मात्रै अनुभव गर्छ, राम्रो अनुभव गर्छ। र म सबैको उपयोगमा प्रयोग भएको छु भने म गोपाल भएँ, मैले गाईभित्र पालेँ। त्यो गाईमा हुनुपर्ने गुणलाई आफूभित्र पालेँ भने त्यसलाई गोपाल भनिन्छ। जसरी गाई सबैको उपयोगमा आउँछ, त्यसै गरी म सबैको उपयोगमा आउन सकेँ भने म गोपाल हो। यो गोपाल म नबनिकन कृष्ण पाइन्न। कृष्ण पाउनको लागि गोपाल बन्नु अत्यन्तै जरुरी छ। जबसम्म अरूको सेवा गर्दैनौँ, अरू मानिसको हित गर्दैनौँ, सर्वकल्याणको लागि काम गर्दैनौँ, आफूलाई समर्पित गर्दैनौँ, तबसम्म कृष्ण पाइन्न। भगवानको दर्शन असम्भव हुन्छ। सर्वकल्याणको लागि सबैको हित नै मेरो जीवनको प्रमुख उद्देश्य बन्नुपर्छ। मेरो जीवनको एउटै लक्ष्य हो सर्वकल्याण। सबैको हित कसरी हुन सक्छ, बढीभन्दा बढी मानिसलाई म कसरी सहयोग पुर्याउन सक्छु, पुरै प्रकृतिलाई म कसरी सहयोग गर्न सक्छु। जब मबाट सर्वकल्याणको भाव आउन थाल्यो र म त्यही कर्म गर्न थालेँ, म गोपाल भएँ। मैले त्यो गाई जस्तो साधु प्राणीलाई आफूभित्र पालेँ, म त्यही बनेँ। बल्ल मैले गाईलाई पालेँ, म गोपाल भएँ। गाई बाहिर पालेर के गर्नु? गाई बाहिर पालेर कोही गोपाल हुँदैन र गाई पाल्दैमा कुनै व्यक्ति परम ज्ञानमा उपलब्ध पनि हुँदैन, त्यो परमात्मालाई प्राप्त पनि गर्दैन। आफूभित्र गाई पाल्नुपर्छ। गाई जस्तो सोझो, सिधा र सहयोगी। अरूले गाली गरोस् कि माया गरोस् मतलब छैन, दुःख दियोस् अरूले कि सुख दियोस् मतलब छैन। आफूबाट जे पनि निष्कासन गर्छ, औषधि मात्रै निष्कासन गर्छ। रिस उठ्यो भन्दैमा त्यो गाईको दुध विष जस्तो हुँदैन, अमृतै हुन्छ। जे पनि निस्किन्छ अमृत निस्किन्छ। हामी त अलिकति रिस उठ्यो भने आफूबाट विष निकाल्न थाल्छौँ, गोपाल भएन। आफूभित्र गाईलाई पाल्नु पर्यो। हो, यो गोपाललाई सङ्गीतमा रूपान्तरण गर्दाखेरि स्त्रीलिङ्ग भयो अनि गोपिनी भनियो। किनभने सङ्गीतले मानिसको मनलाई प्रेमल बनाउँछ। सङ्गीतमा डुबेको व्यक्ति, सङ्गीतमा रमाएको व्यक्ति कहिल्यै पनि नकारात्मक हुन सक्दैन, कसैलाई नराम्रो गर्न सक्दैन। सङ्गीतज्ञहरू सामान्यतया प्रेमल हुन्छन्, सबैको हित गर्छन्, कल्याण नै गर्छन्। सङ्गीतले जहिले पनि हृदय पगाल्छ, प्रेमपूर्ण बनाउँछ। त्यसकारणले सङ्गीत महत्त्वपूर्ण भयो गोपाल बन्नको लागि। त्यही भएर गोपिनी स्त्रीलिङ्ग प्रयोग भयो। गोपालै भने भए हुन्थ्यो, स्त्रीलिङ्ग सङ्गीत भएको कारणले स्त्रीलिङ्ग भनियो। किनभने भगवान कृष्णले गोपिनीसँग रासलीला गर्नुभयो। गोपिनीको अर्थ सङ्गीत। सङ्गीतमा रासलीला गरेको कुनै व्यक्तिसँग होइन, व्यक्ति जम्मा गरेर रासलीला गरेको हुँदै होइन। अर्काका छोरी श्रीमतीहरू 16,108 जम्मा गरेर नाच्न थाल्यो भने त उनीहरूका श्रीमानहरूले आएर ठटाउँदैनन् कि क्या? त्यस्तो पनि काहीँ हुन्छ र? त्यहाँ त द्वन्द्व भइहाल्थ्यो नि, झगडा हुन्थ्यो, लडाइँ हुन्थ्यो, मारामारी हुन्थ्यो। त्यस्तो होइन। सङ्गीतका तालहरू 16,108वटा तालले बनेको विशिष्ट प्रकारको सङ्गीत हुन्छ। त्यो सङ्गीतमा नृत्य गर्दाखेरि एक एक तालमा अङ्ग चल्नुपर्छ, जुन हामीले एकछिन अगाडि यो विधिलाई प्रयोग गरेका थियौँ। विशिष्ट प्रकारको सङ्गीत थियो र यसमा 16,108वटा तालहरूलाई मिलाइएको थियो। सुन्दाखेरि उस्तै उस्तै लाग्थ्यो, तर उस्तै थिएन। पहिला बिस्तारो थियो, पछि त्यसको गति बढ्दै बढ्दै गएको थियो। पहिलो तालबाट दोस्रो तालमा जाँदा फरक थियो, दोस्रोबाट तेस्रोमा जाँदा फरक थियो। भिन्न भिन्न प्रकारको 16,108वटा तालहरूलाई मिलाएर सङ्गीत निर्माण गरिएको थियो र त्यो सङ्गीतमा हामी झुमेका थियौँ। र त्यो नाच्न जान्नुपर्छ, त्यत्तिकै हल्लिएर हुँदैन। हर एक तालमा शरीरको गति फरक हुनुपर्छ।
यो तालमा यो गति, यो तालमा यो गति, भिन्न भिन्न तरिकाले 16,108वटा तालमा फरक फरक ढङ्गले हाम्रो शरीर चल्यो, त्यो लयमा लय मिल्यो भने हाम्रो रासलीला पूर्ण भयो। हामीले अघि रासलीलाको प्रयोग त गऱ्यौँ। कोसँग रासलीला गऱ्यौँ? सङ्गीतसँग रासलीला गऱ्यौँ। त्यो सङ्गीतको नाम नै कृष्ण हो। भगवानले भन्नुभएको छ, म सङ्गीत हुँ, सामवेद हुँ, ओम हुँ, ध्वनि हुँ। यसको अर्थ सङ्गीत हुँ। जुन व्यक्ति सङ्गीतमा लयबद्ध हुन्छ त्यो ईश्वरमा लयबद्ध भइ नै गयो। र यो 16,108 तालमा यो गोपिनी भनेको यही हो, यही सङ्गीत हो। यो सङ्गीतमा जब हामी एक एक तालमा लयबद्ध हुन्छौँ, यो होइन कि ताल छुट्यो भने छुट्यो, फेरि त्यहाँ छुट्यो, एउटा एउटा तालमा फरक फरक ढङ्गले मेरो शरीर चल्नुपर्छ, फर्किनुपर्छ। त्यस्तो भयो भने गर्दा गर्दै मौन घटित हुन्छ। यस्तो आनन्द आउँछ यो विधि प्रयोग गर्दा गर्दै। आश्चर्यजनक विधि छ, चमत्कारिक विधि। विधि गर्दा गर्दै यस्तो मजा आउँछ, आनन्द आउँछ, म भित्रको विषयहरूप्रतिको मोह तत्क्षण नाश हुन्छ। हामी सम्पूर्ण विषयको मोहबाट मुक्त हुन्छौँ, मेराहरूको मोहबाट मुक्त हुन्छौँ। आनन्द मात्रै रहन्छ, अरू केही रहँदैन। हो, यहाँबाट शान्ति उत्पत्ति हुन्छ। शान्ति यहाँ पाइन्छ, मौन यहाँ पाइन्छ। मौन चुपो लागेर बसेर मात्रै पाइने होइन। मौनमा जानको लागि मुख बन्द गरेर मात्रै हुँदैन। मौन दुई प्रकारको हुन्छ। एउटा चुपो लागेर बस्ने अक्रियात्मक मौन, अर्को क्रियात्मक मौन। क्रिया गरिगरिकन पनि मौनमा उपलब्ध हुन सकिन्छ। यो रासलीला क्रियात्मक मौन हो, क्रियात्मक ध्यान हो। क्रिया गर्दा गर्दै व्यक्ति ध्यानस्थ भयो, परम शान्तिमा उपलब्ध भयो, परम मौनमा उपलब्ध भयो, अलौकिक आनन्दको अनुभूति गर्यो, अलौकिक शान्तिको अनुभूति गर्यो। यसको लागि रासलीला अनिवार्य छ। 16,108वटा तालहरूलाई मिलाएर सङ्गीत बनाउँदाखेरि घटीमा पनि 45 मिनट चाहिँ जान्छ। 45 मिनटको सङ्गीत बन्छ। अघि हामीले 45 मिनटकै सङ्गीत प्रयोग गऱ्यौँ, पूर्ण सङ्गीत प्रयोग गऱ्यौँ, पुरै रासलीलामा हामी गयौँ। यहाँहरूलाई थाहा छ कस्तो मिठो अनुभूति भयो, कति शान्तिको अनुभूति भयो, फरक प्रकारको अनुभूति भयो। अझ जानिएन, सबैको ताल मिलेको थिएन, तरिकै जानिएन, सबै गोपिनीहरूसँग नाचिएन, छुटे गोपिनी। 16,108सँग रासलीला हुनुपर्थ्यो, यहाँ त 7-8वटासँग पनि भयो कि भएन। ताल अझै मिलेन र त यति शान्त मन भयो। पुरा मिलेको भए के हुन्थ्यो होला? मिलाउन सकिन्छ, सिकेपछि नहुने के छ र? जन्मजातै पेटबाटै कसले जानेर आएको हुन्छ र? हरेक कुरा सिक्दै सिक्दै जाने न हो, सिकेपछि नजानिने कुरै छैन। हामी 16,108 तालमै आफू नृत्य गर्न सक्छौँ। सबै गोपिनी हाम्रा साथमा हुन्छन्। यसरी आफूभित्रको शान्तिमा प्रवेश गर्न सकिन्छ। र यो शान्तिमा, यो मौनमा प्रवेश गर्नको लागि जहाँ जस्तो सुकै अवस्थामा पनि गर्न सकिन्छ। यो होइन कि यहीँ आश्रममा आएपछि मात्रै हुन्छ। कुनै पनि स्थानमा जतिजना व्यक्तिहरू जम्मा हुन सकिन्छ, आफ्नो घर नभए घर परिवारकै सदस्यहरू जम्मा हुन सकिन्छ। कमसेकम 5 जना, 5 भन्दा कममा चाहिँ त्यो रौनक आउँदैन, त्यो मिठास आउँदैन। 5 जनाभन्दा बढी जतिजना जम्मा हुन सकिन्छ, जम्मा भएर यो नृत्यलाई प्रयोग गऱ्यौँ। यो विशिष्ट प्रकारको सङ्गीतमा नाच्ने झुम्ने अभ्यास गरौँ। यो तालमा कुनै पनि प्रकारको मानसिक समस्या हुँदैन। छ भने सबै हटेर जान्छ, म त ग्यारेन्टी लिन्छु।
सम्पूर्ण प्रकारको मनको अशान्ति समाप्त हुन्छ। यो सङ्गीत यस्तो प्रकाश हो जसले आफूभित्रको अशान्ति रूपी अँध्यारोलाई जलाएर नष्ट गरिदिन्छ, हटाइदिन्छ सम्पूर्ण अशान्ति। प्रकाशको अगाडि अँध्यारो आउन सक्दैन। त्यसै गरी यो विशिष्ट प्रकारको साङ्गीतिक नृत्यको साथमा अशान्ति आउनै सक्दैन। केही दिनसम्मको अभ्यासले कुनै पनि व्यक्ति शान्तिमा, मौनमा उपलब्ध हुन्छ र भयभरको मनको अशान्ति जान्छ। पुरा भएन भने अलिकति गरे पनि हुन्छ, चिन्ता छैन, ठिक छ। पुरै गर्न सकिएन, विधि उपलब्ध भएन, पाइएन भने आफूले जस्तो सङ्गीत पनि उपलब्ध छ, सकभर सङ्गीत छनौट गर्दा शब्दरहित छान्नुपर्छ। शब्द नभएको बाजाको ताल मात्रै, त्यस्तो सङ्गीतमा जति सकिन्छ 45 मिनट सकिएन भने पनि 20-25 मिनट जति सकिन्छ सामूहिक रूपमा नृत्य गर्ने, नाच्ने, झुम्ने र अर्को 15 मिनट स्थिर रहने, चुपचाप रहने, यति मात्रै गर्यो भने पनि हामी आफ्नो मनको अशान्तिबाट मुक्त हुँदै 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 जान्छौँ। तर विधिपूर्वक सही सङ्गीत चाहियो, प्रत्येक तालमा फरक फरक चाहियो, एउटै लय हुँदैन, हरेकमा विविधता चाहिन्छ। 16,108 तालमा यदि 45 मिनटसम्म व्यक्ति झुम्यो र अर्को 45 मिनट ध्यानमा गयो, चुपचाप मौनमा, आँखा बन्द, मुख बन्द, आफ्नो अनुभूतिमा प्रवेश गर्यो, जे पनि अनुभव भइरहेको छ त्यसको याद गर्यो, अनुभवमा चाहिँ प्रवेश गर्यो। यतिखेर अप्ठ्यारो भयो, सप्ठ्यारो भयो, तातो भयो, चिसो भयो, हर एक कुरालाई अनुभूति गरेर बस्यो। आफ्नो मस्तिष्क चलाएन, विचार गरेन, चिन्तन गरेन, मात्रै अनुभव गर्यो। जे पनि भइरहेको छ त्यसको अनुभवमा डुब्यो व्यक्ति भने सम्पूर्ण प्रकारका मनका अशान्तिबाट तत्क्षण मुक्त हुन्छ। महाऔषधि, यो रासलीला भन्दा ठुलो औषधि अर्को केही छँदै छैन। र भगवानले यति ठुलो विधा सिकाएर जानुभयो हामीलाई शान्त बन्नको लागि, हाम्रो आनन्दको लागि, हाम्रो जीवनको उन्नति प्रगतिको लागि, हाम्रा मनका सम्पूर्ण अशान्तिलाई हटाउनको लागि यति सुन्दर रासलीला सिकाएर जानुभयो। तर हामीले सिकेनौँ। हामी उल्टो भगवान कृष्णलाई 16,000 महिलासँग नाच्यो, चरित्रहीन भनेर आरोप लगाएर बस्यौँ। अब के गर्ने हाम्रो बुद्धि? हामी आफू जस्तो छौँ, अरूलाई पनि त्यही सोच्छौँ। आफू महिला भनेपछि हुरुक्कै हुने अनि भगवान पनि त्यही गर्थ्यो भन्ठान्ने होइन। भगवानमा त्यो भगवानको लागि के महिला के पुरुष, उसको लागि त सबै समान। हामी पनि जब भगवत सत्तामा उपलब्ध हुन्छौँ, हाम्रो लागि पनि बाहिरको यो खोल गौण हुन्छ, बाहिरको शरीर गौण हुन्छ। शरीर सम्बन्ध हो महिला पुरुष, शरीरभित्र पसेपछि को महिला को पुरुष। मनलाई हेऱ्यो भने यो महिला मन यो पुरुष मन छुट्याउन सकिन्न। बुद्धि, विचार, भाव शरीरकै भित्री अङ्ग त छुट्याउन सकिन्न। त्योभन्दा पनि भित्र चेतनामा पुगेपछि कसरी महिला कसरी पुरुष सबै एउटै हो, कोही दुईटा छैन यहाँ। त्यसैले भगवानले त्यो महिलाको आसक्तिको कुरा गरेकै होइन, सङ्गीतको कुरा गरेको हो। हामी सबैलाई पनि आफूभित्र रहेको परम सङ्गीतमा जोडिने, त्यसको लागि बाहिरको रासलीलालाई साथ लिने अवसर प्राप्त होस्। हामी सबैलाई पनि मौनमा उपलब्ध हुने अवसर प्राप्त होस्। धन्यवाद।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।